खुसी खासी।
असार 15 सम्झेर
अहिलेको बेला है फेरि सधैँ मतलब अगाडि खानेकुरा अरू त खाइहाल्यो, अहिले चाहिँ मै खाएर मिठो मुस्कान दिएर जानुहोस्।
नारायण पदबाट 10वटा।
नारायण पथबाट मै खाएर मिठो मुस्कानका सहित
आजको लास्ट श्रमदान होइन त यो।
आज अन्तिम हो।
आजको चाहिँ लास्ट, भोलिसम्म रहन्छ होला नि।
कति मनमुटाव भयो होला, के के भयो होला होइन, त्यो सबैलाई भुलेर चाहिँ है।
भोलि केहीले मात्रै केहीले गर्छ फिनिसिङ गर्छ, केही साथीहरूले गर्छ फिनिसिङ।
अनि आजदेखि श्रमदाताहरू तपाईँहरूले बिदा गर्दै हुनुहुन्छ, उहाँहरू पनि तपाईँहरूदेखि बिदा लिएर जाँदै हुनुहुन्छ होइन। अलिकति यतिका दिन भनेको 15 दिन 16 दिन हामी यहाँ काम गर्दाखेरि हुन्छ नि, एउटा आत्मीयता, एउटा सामाजिक सद्भाव जोडिएको थियो होइन। यो छुट्टिँदैछौँ हामी होइन, अलिक खल्लो पनि लागिराखेको होला होइन।
हजुर लागिहाल्छ नि त्यो, यत्रो 15 दिन भनेको थोरै होइन क्या, आधी
अनि आधी महिना भनौँ न,
एउटा फ्यामिली जस्तो भएर बस्यो होइन।
महिना हो क्या।
अनि आधी महिना
अन्त एउटै फ्यामिली, अब धराने धराने होइन, कति भनौँ न क्लेश बित्ता दुःख सुखका कुराहरू भए है, एउटा मेमोरेबल छ क्या।
हो हजुर छ है। यो जिन्दगीमा कहिले बिर्सिन सकिँदैन, थुप्रै कुराहरूमध्येमा यो पनि हुन्छ होला सायद लाइफमा है।
यो पनि हो क्या एकदम हो लाइफमा। अनि एउटा भनौँ न इभेन्ट श्रमदानसँग जोडिएको कुराहरू, त्यही माथि यत्रो ड्रेन बनाएर है 15 दिनमा हेर्नु है, अनि त्यो त एउटा भनौँ न ठुलो उपलब्धि नै हो क्या।
कम्प्लिट
संरचना त बनियो नै होइन, संरचनाले हामी एउटा एकता होइन, एउटा माया मोह पनि जोडी, एउटा फ्यामिली जस्तो
अन्त सँगै काम गऱ्यौँ, सँगै खायौँ होइन, सँगै नाच्यौँ होइन, एउटै भाँडामा पाकेको भात खाइयो होइन, हुन्छ नि एउटा क्लोजनेस बढ्यो क्या।
है, एउटै भाँडाको भात खाइयो है, बढ्यो। सायद जति पनि आज आउनुभएका श्रमदाताहरू जति चिन्नुभयो नि, पछि कहीँ भेट्नुभयो भने पनि होइन बोलिन्छ होला, चिनिन्छ होला
चिनिन्छ, बोलिन्छ क्या। कहाँ धेरै पछाडि भेट भयो भने कहाँ देखेकोसम्म चाहिँ भनिन्छ क्या।
भने
म्याक्सिमम् त म चिन्छु नि है, त्यही है चिन्छु म म्याक्सिमम्।
अवश्य
सधैँ आउने चाहिँ होइन,
हामीलाई पनि अलिक न्यास्रो जस्तो लागिरहेको छ, किनभने अब आउन त यो बाटो त हिँड्छौँ, तर पनि यो हिसाबले हामी प्रायः आउँदैनौँ कि अब
हो, जुन हिसाबले तपाईँहरू यो 15 दिन रहनुभयो त्यो हिसाबले तपाईँ यसो टक्क अडिएर हेर्न सक्नुहुन्छ, तर भनौँ न एउटा यो खालको इन्भाइरोमेन्ट चाहिँ हुँदैन।
हुँदैन होइन, कहीँ कतै भेटियो भने यो खालको वातावरण चाहिँ पक्कै पनि हुँदैन होइन।
तर चिनजान छ होइन, राम्रो 15 दिन भनेको त धेरै हो नि त। बोलचाल यसो हुन्छ, भेट भयो भने तपाईँ मेरो आवाज, तपाईँको का, तपाईँ सत्य गुरुङ भनेर त बोलिहालिन्छ नि।
बोलिन्छ है।
हजुर, किनकि हामी धराने हो क्या, त्यति चाँडो बिर्सिने चलन छैन क्या।
तपाईँहरूलाई सुरुवातमा यो ड्रेन बन्नुपर्छ, हामीलाई त धेरै नै पीडा थियो, मेयर साहब बनाइदिनुहोस् भन्दाखेरि यति व्यापक रूपमा चाहिँ हाम्रो हुन्छ नि आम श्रमदाताहरूसँग, आम मानिसहरूसँग चाहिँ माया मोह बस्छ होला, यस्तो हुन्छ वातावरण बन्छ होला भन्ने लागेको थियो कि थिएन सुरुमा?
थोरै चाहिँ लागेको थियो, किनभने प्रायः गरी जहाँ श्रम हुन्छ, जहाँ एउटा स्ट्रक्चर बन्छ नि, त्यहाँनिर स्थानीय सहभागिता पनि हुन्थ्यो क्या। त्यही भएर हामी पनि सहभागी हुनुपर्छ भनेपछि त हामी क्लोज हुन्छौँ नै होइन, गफ हुन्छ। अब एउटै धराने होइन, के कति त चिनेका पनि छौँ होइन, अनि कसैले मलाई चिन्या हुन्छ, कसैले मैले चिन्या हुन्छु, अनि त्यसबाट नै धराने धरानेको एउटा भनौँ न नाता पनि हुन्छ, अनि बोलिन्छ पनि, अनि बोल्दा बोल्दै सानो कनेक्सन हुन्छ होइन, जस्तो भनौँ न एउटा फ्यामिलीको जस्तो।
कति चिन्नुभयो यहाँ आउनुहुने श्रमदाता?
मैले त यहाँ श्रमदाताहरू त धेरै चिन्छु।
धेरै चिन्नुहुन्छ है?
मर्निङ वाकमा भेला हुने श्रमदाताहरू हुनुहुन्छ, मलाई मैले देखिनँ भने पछाडिबाट यस्तो गर्नुहुन्छ क्या। मर्निङ वाकमा पनि आउनुहुन्छ क्या कति श्रमदाताहरू, उहाँसँग म डेली मर्निङ वाक जान्छु, त्यही भएर पनि उहाँहरूसँग मेरो भनौँ न भेटघाट हुन्छ क्या।
तपाईँ पनि जानु।
हजुर हजुर
मेरो श्रीमानलाई त सबैले बोलाउँछ अरे, बिर्सिहाल्छ अरे
हजुर हजुर
मामा मामा भन्छ अरे के,
उहाँको श्रीमान चाहिँ उपभोक्ता समितिको अध्यक्ष हो नि त।
अध्यक्ष हुनुहुन्छ, म
ए।
एभ्री तपाईँहरूको युट्युब च्यानलमा हाम्रो राम काका हुनु नै हुन्छ क्या, त्यही भएर नि नचिन्ने त को होला है।
चिन्छु मजाले चिन्छु। हो को होला होइन।
फेरि एकदम इमान्दारी भनौँ न, वफादार, एकदम के भन्छ कामलाई धेरै प्रायोरिटी दिने खालको हुनुहुन्छ नि त काका,
मैले पेट दुख्यो दाजु, हर्मला खाएर पचाएँ त।
हजुर हजुर।
त्यही भएर पनि उपभोक्ता समितिको अध्यक्ष हो क्या।
सबैले बोलाउँछ, म त बिर्सिन्छु र भन्नुहुन्छ क्या।
अब यो बाटो पूर्णता त भइसकेको छैन होइन, अहिले तत्कालै माथिबाट पानी आइगयो भने निकास दिन सक्ने एउटा संरचना चाहिँ बन्यो होइन। अझै तपाईँहरूको यो बाटो बन्न त थुप्रै नै लाग्छ होइन।
अब कसरी तपाईँहरूको कस्तो रहन्छ पहल, मेयर साहबहरूलाई कस्तो के भन्नुहुन्छ होइन, वडाध्यक्षसँग तपाईँहरूको कस्तो ऊ भइराखेको छ?
अहिले चाहिँ होइन, हामीले जुन यो श्रमदानबाट बनायौँ यो ड्रेन होइन, त्यो ड्रेनसम्म चाहिँ यो श्रमदानबाटै अरे होइन, मैले पनि हिजो सुने, हिजो कि अस्तिको दिन मेयर साहबले नै भन्नुभएको, अब बन्ने संरचना चाहिँ रोड र यतापट्टिको सानो ड्रेन चाहिँ नगरपालिकाकै बजेटबाटै अनि उयो गरेरै बन्ने अरे क्या, पिच बाटो चाहिँ।
पिच बाटो, पिच बाटो पनि
हजुर, शास्ति त निकै नै बेहोर्नु परेको रहेछ नि, भोग्नु परेको रहेछ होइन त? यो बाटोको राम्रो ड्रेन नबन्दाखेरि, बाटो नबन्दाखेरि कस्तो कस्तो अवस्था आइपर्थ्यो विगतमा?
विगतमा चाहिँ होइन, पहिला अलिकति अगाडि भनौँ न 15-16 वर्ष अगाडि चाहिँ ठिकै थियो क्या, त्यतिखेर त रोड पनि राम्रै थियो क्या, सानोतिनो बाढीले भत्किँदैन थियो क्या त्यतिखेर चाहिँ। अनि अलिक पछाडि पछाडि चाहिँ बाटो पनि धेरै क्या त्यो पानीले खाल्टाखुल्टी पुरानो पनि भयो, खाल्टाखुल्टी भइहाल्ने क्या, एक लटको बाढीले नै खाल्टाखुल्टी भइहाल्ने क्या। अनि त्यस पछाडि केही न केही गरिहाल्नु पर्ने, नभए फेरि एक्सिडेन्टहरू बढी ज्यादा हुने होइन।
सानो
अब ड्रेनै सानो यो कतिको छ र देख्नै भएको होइन, ड्रेनै सानो भएपछि बाढी कसेर एकछिन चाहिँ भनौँ न 15-20 मिनटै पऱ्यो भने पनि खोला जतिकै हुने क्या यो बाटो चाहिँ।
कहाँ
अनि त्यो प्रायः गरी राति अनि भनौँ न दिउँसो भयो भने चाहिँ ठिकै हो, बिहानको टाइम भयो भने चाहिँ जुन अफिस टाइम हुन्छ नि, स्कुल जाने टाइम, त्यो टाइममा चाहिँ धेरै गाह्रो क्या, धेरै गाह्रो छ।
त्यति बेला चाहिँ निकै राम्रो समस्या हुन्थ्यो है। अनि आमा छुट्दै।